जाहेरी दरखास्तको आधारमा ती 8वटा गीतहरूको सन्दर्भमा एउटा अघि मैले भने, अर्को याद गर्न पनि मन, यो मनले रोज्यो तिमीलाई, किन तिम्रो मायाले, गल्ती मेरै थियो, मेरो देश पर्यो नेपाल, कति छ कति माया गर्छौ भनी, अनि कालो कोठी भन्ने यो 8वटा गीतको को उसले चाहिँ के अरे कपिराइट्स भायोलेसन गरेको छ भनेर प्रमोद खरेलले यहाँ जाहेरी दिए पश्चात प्रतिवादीलाई हामीले आफ्नो नियन्त्रणमा लिएर काम अब थप अनुसन्धान गरिरहेका छौँ। प्रमोद खरेलको प्रणय नामको एल्बममा सङ्ग्रहित म बिना कसैलाई मुस्किल छ पोखरा भन्ने समेतको 8वटा गीतहरू हैन मिति 2066 12 27 गते करार गरी बिन्ध्यवासिनी म्युजिक प्रणालीलाई दिएको करारको 5 वर्ष अवधि समाप्त भइसकेपछि पनि उक्त गीतहरू सञ्चालक सुभाष रेग्मी समेतको प्रयोग गरी सोबाट हुने फाइदा लिई जाहेरवालामा भएको प्रतिलिपि अधिकार हनन गरी हानि नोक्सानी पुर्याएको भन्ने।
www.majjakotv.com रमाइलो छ।
यतिखेर हामीसँग एसएसपी अशोक सिंह हुनुहुन्छ। विशेष गरी अहिले नेपालको समसामयिक र विशेष गरी अहिले चाहिँ हामी सरलाई जानकारी चाहिँ यो दिउँ, कलाकारिताको क्षेत्र र विशेष गरी कपिराइटको कुराकानीमा अलिक बढी जोड हुन्छ, अन्य कुरा त भइ नै हाल्छ। सरलाई सुरुमा आर्टिस्ट खबर मजाको टिभी र क्यानन नेपालमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अहिले सुरुकै प्रश्नमा गएँ सर म। अहिले यतिखेर नेपाली साङ्गीतिक क्षेत्र, कला क्षेत्र चाहिँ अलिक बढी एउटा विषयले चर्किएको छ भन्नुपर्छ। बिन्ध्यवासिनी म्युजिक प्राली र चर्चित लोकप्रिय गायक प्रमोद खरेलको एउटा विषय, जुन विषय कपिराइटको विषय, 5 वर्षसम्म एउटा गीतको जिम्मा लिएको बिन्ध्यवासिनी म्युजिक र 5 वर्षपछि चाहिँ मेरो गीत हो भनेर प्रमोद खरेलले दिँदै गर्दा त्यो विषय अहिले के भइरहेको छ र यतिखेर बिन्ध्यवासिनी म्युजिक प्रालीको अध्यक्ष रिना शर्माजी यतिखेर हिरासतमा हुनुहुन्छ भन्ने कुरा सुनिएको छ होइन? त्यो विषय के हो सर? कहिलेसम्म हिरासतमा अथवा के भइरहेको छ त भनिदिनुहोस्।
यसमा त्यो केसमा भन्नुपर्दाखेरि जो प्रमोद खरेलको जुन जाहेरीले प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको भन्ने हामीलाई जाहेरी आइसके पश्चात सो सन्दर्भमा हामीले चाहिँ के अरे त्यो जाहेरी अध्ययन गऱ्यौँ र तत्पश्चात अब हाम्रो यो कपिराइट भायोलेसन भएको छ वा छैन भन्ने सन्दर्भमा हाम्रो एउटा चाहिँ यसमा राम्रो अध्ययन गरे पश्चात हामीले सरकारी वकिल कार्यालयसँग पनि समन्वय गरेर त्यो कुरो त्यहाँ इस्टाब्लिस हुने देखिएपछि हामीले त्यसो के अरे प्रतिलिपि अधिकार को उल्लङ्घन गरेको हिसाबले त्यो मुद्दा दर्ता भएर उहाँलाई चाहिँ त्यसपछि हामीले चाहिँ पक्राउ पुर्जी जारी भइसकेपछि अनि नियन्त्रणमा लिएको।
ओके, अहिले चाहिँ हिरासतमा हुनुहुन्छ।
हिरासतमा हुनुहुन्छ।
जस्तो कि गाली गलौजको आधारले मुद्दा दर्ता भएको थियो अथवा जस्तो कपिराइट कपी नै गरेको कारणले भनिन्छ कि गाली गलौजको हिसाबले?
होइन, गाली गलोजको होइन, त्यसमा चाहिँ अब खास गरी हामी चाहिँ गाली गलोजको त्यो छुट्टै पार्ट भयो, उहाँहरूको दुईवटा पार्टीको बिचमा कस्तो किसिमको विवाद थियो, एउटा डिसएग्रिमेन्ट अथवा कुनै किसिमको चाहिँ के कुराहरू त्यो छुट्टै पार्ट हो। तर अब हामीले त के अरे मुद्दा दर्ता गर्ने अवस्थामा चाहिँ त्यसलाई भन्दा पनि अब त्यो कपिराइट भायोलेसन भएको छ कि छैन भन्ने सन्दर्भमा फोकस्ड भएर हामीले सरकारी वकिल कार्यालयसँग समन्वय गरेर त्यो केस पछि आएर अनि दर्ता गरेपछि उहाँले कानुन बमोजिम नै कारबाहीको दायरामा ल्याएको।
प्रणय एल्बमभित्र रहेका जुन गीतहरू थिए, प्रमोद खरेलले अब चाहिँ मेरो हुनुपर्छ भन्ने कुरा होइन सर?
यसमा जसो के अरे केसको बेहोराको बारेमा जानकारी गराउनु पर्दाखेरि प्रमोद खरेलको प्रणय नामको एल्बममा सङ्ग्रहित म बिना कसैलाई मुस्किल छ पोखरा भन्ने समेतको 8वटा गीतहरू हैन मिति 2066 12 27 गते करार गरी बिन्ध्यवासिनी म्युजिक प्रणालीलाई दिएको करारको 5 वर्ष अवधि समाप्त भइसकेपछि पनि उक्त गीतहरू सञ्चालक सुभाष रेग्मी समेतको प्रयोग गरी सोबाट हुने फाइदा लिई जाहेरवालामा भएको प्रतिलिपि अधिकार हनन गरी हानि नोक्सानी पुर्याएको भन्ने जाहेरी दरखास्तको आधारमा ती 8वटा गीतहरूको सन्दर्भमा एउटा अघि मैले भने, अर्को याद गर्न पनि मन, यो मनले रोज्यो तिमीलाई, किन तिम्रो मायाले, गल्ती मेरै थियो, मेरो देश पर्यो नेपाल, कति छ कति माया गर्छौ भनी अनि कालो कोठी भन्ने यो 8वटा गीतको को उसले चाहिँ के अरे कपिराइट्स भायोलेसन गरेको छ भनेर प्रमोद खरेलले यहाँ जाहेरी दिए पश्चात प्रतिवादीलाई हामीले आफ्नो नियन्त्रणमा लिएर काम अब थप अनुसन्धान गरिरहेका छौँ।
अब चाहिँ के हुन्छ उहाँको प्रोसेस के हुन्छ? जस्तो उहाँ अहिले हिरासतमा हुनुहुन्छ, उहाँका सञ्चालक मध्येको एक हुनुहुन्थ्यो होइन, अर्को एकजना हुनुहुन्छ बिन्ध्यवासिनी म्युजिक प्रणालीको, उहाँ चाहिँ काठमाडौँ बाहिर हुनुहुन्छ भन्ने सुनिएको छ।
बाहिर हुन्छ।
उहाँको चाहिँ अब केस के हुन्छ भोलि?
यस्तो छ, अब यो अनुसन्धान हुँदैछ होइन, किनभने कपिराइट भायोलेसन सन्दर्भमा भन्नुपर्दाखेरि यसका सम्बन्धित निकायसँग पनि हामी त्यो कपिराइट भायोलेसन भएको सन्दर्भमा हामीले टेक्निकल्ली जुन इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ त्यो पार्टमा पनि हामी उहाँहरूसँग समन्वय गरेर होइन यो कपिराइट्सको जुन सम्बन्धित कार्यालयहरू छन् उहाँहरूसँग पनि यसको समन्वय गरेर त्यसको फाइन्डिङ्सहरू हामी निकाल्छौँ र त्यसपछि यो अनुसन्धान समाप्त भएपछि त्यसलाई चाहिँ हामी सरकारी वकिल कार्यालय मार्फत त्यसलाई अदालतमा पेस गर्ने हो। र अर्को एकजना जुन उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ उहाँको सन्दर्भमा उहाँलाई हामी खोज तलास गरिरहेको अवस्था हो।
सुभाष रेग्मी हुनुहुन्छ उहाँलाई पनि के पक्राउ गर्ने, जस्तो एकजना सञ्चालक मध्येको कम्पनीको सञ्चालक मध्ये एकजना त पक्राउ भइसक्नु भएको छ, उहाँ पनि पक्राउ पर्नुहुन्छ?
हजुर, सुभाष रेग्मी। उहाँ चाहिँ अहिले काठमाडौँ बाहिर हुनुहुन्छ। अब उहाँ पनि प्रतिवादीको रूपमा स्थापित हुनुभएको छ। उहाँ पनि हामी खोज तलास गरिरहेको अवस्था हो।
प्रहरीले खोजिरहेको अवस्था हो। खोजी जस्तो के हुन्छ अब चाहिँ पक्राउ गरिसकेपछि प्रमोद खरेल अथवा दुई टिमलाई राखेर
होइन, यस्तो हुन्छ, कस्तो जाहेरवालाले जुन हिसाबले आफ्नो मलाई यो हिसाबले कानुन उल्लङ्घन गरेर अथवा चाहिँ प्रतिलिपि अधिकारको उल्लङ्घन गरेर म भिक्टिमाइज भएँ भन्ने जुन उहाँको भनाइ छ अथवा उहाँको जाहेरी छ, त्यसलाई त्यसको त्यो जाहेरीमा हामी टेकेर हामी अनुसन्धान अगाडि बढाएका छौँ। र अब यो के हुन्छ भन्ने पार्टमा चाहिँ यो अदालतले निर्णय गर्ने कुरा हो। त्यो हामी अनुसन्धान गर्दैछौँ। हामी अनुसन्धान टुङ्ग्याएपछि सरकारी वकिल मार्फत अदालतमा पेस गर्छौँ।
यो बेला बेलामा यो यस्ता खालका भनौँ न कपिराइटको इस्यु चाहिँ नेपाली साङ्गीतिक क्षेत्र चलचित्र क्षेत्रमा आइरहन्छन् कि सर, आउने मुद्दा भइसकेपछि मात्रै हेर्ने।
अनि यस्तो छ, कस्तो छ भने जस्तो अब भनौँ न, अब डिफ्रेन्ट इस्युजहरू हुन्छन् होइन, जस्तो अब म्युजिकका कुराहरू हुन्छन् होइन, अथवा म्युजिकको भनौँ न लिरिक्सहरूका कुराहरू हुन्छन्, धेरै कुराहरू तपाईँलाई यसमा धेरै जानकारी हुन्छ। कसले कहाँ कसरी त्यो एउटा हुन्छ नि कपी गरेको छ भन्ने कुरामा त्यो पार्टमा चाहिँ भन्छ म्युजिकको सन्दर्भमा होस् अथवा यी कुरालाई जोड्ने अन्य कुरामा होस् होइन, कुनै पनि हिसाबले कुनै एग्रिमेन्ट नभएको अवस्थामा दुईवटा पक्षबिच एउटाको के अरे कपिराइट एउटाले गरेको अवस्थामा त्यसको भिक्टिमाइज अर्को पार्टी हुन्छ भने त्यो कानुनको दायरामा ल्याएर हामी एउटा प्रोसेसमा अगाडि बढ्छौँ, ड्यु प्रोसेसमा।
ओके, यो सङ्गीत चोर्ने, सङ्गीत कपी गर्ने यति पर्सेन्ट चोरियो भन्ने चाहिँ नेपालमा अझै पनि ल बन्न नसकेको भएर हो कि? जस्तो अहिले चाहिँ सरलाई यो पनि जानकारी गराउँ, स्टेजमा जाँदाखेरि जो अहिलेको इस्यु आइरहेको छ, प्रमोद खरेल स्टेजमा गएर गीत गाइदिनु भयो एउटा गीत जुन मेरो दिल छ पोखरामा एउटा नाम लिएको, त्यो गीत मार्फत सबै आएको आम्दानी चाहिँ कम्पनीलाई पनि दिनुपर्छ भन्ने चाहिँ एउटा किसिमको यो किसिमले विवाद आएको हो होइन। प्रमोद खरेल अस्ति पनि आएर फेरि धेरै 50 जनाभन्दा बढी कलाकार आएर एकतर्फी तरिकाले मलाई न्याय चाहियो भनेर गएको थियो होइन। अब यो मुद्दालाई चाहिँ सरहरूले चाहिँ कसरी सुल्झाउनतिर पुग्नुहुन्छ होला जस्तो लाग्छ?
होइन, यस्तो हो कि अब कस्तो छ भने कुनै पनि कलाकारले अरूले गाएको गीत अब स्टेजमा गाउने भन्ने त गाउन त पाइयो होइन, तर त्यसलाई आफूले त्यसलाई ओन गरेर होइन, अरूले गाएको गीत अथवा म्युजिक आफूले ओन गर्ने र आफू त्यो मैले चाहिँ मेरो प्रोडक्सन हो भन्ने हिसाबले बाहिर जब त्यो बाहिर निस्किन्छ होइन, त्यो अवस्थामा त्यो कपिराइटको भायोलेसन हुने हो कि होइन।
खास प्रहरीलाई पनि यसमा काम गर्न भनौँ न यो कारवाही गर्न अप्ठ्यारो भइरहेको हो, किनकि एक किसिमको ल नबनिरहँदाखेरि।
होइन, यस्तो छ, अब त्यो अब कानुनी केही बाधाहरू छन् आफ्नो ठाउँमा छ होइन, तर हामीलाई अप्ठ्यारो भन्ने भन्दा पनि हामीले जब यो उल्लङ्घन हुन्छ होइन, कुनै कुरा भायोलेसन हुन्छ, त्यो हामीले आफ्नो एउटा कानुनको दायरामा ल्याएर यसलाई चाहिँ एउटा अनुसन्धानको पार्टमा चाहिँ हामीले चाहिँ सही के हो गलत के हो भन्ने हिसाबले जस्तो कपी यो प्रतिलिपि अधिकारको कार्यालय पनि छ नि त होइन, उहाँहरूसँग पनि यस पार्टमा हामी के हो त भायोलेसन भएको छ कि छैन भन्ने पार्टमा हामी उहाँहरूसँग पनि त्यो के अरे लिखित रूपमा अथवा मौखिक रूपमा यी कुराहरू इन्भेस्टिगेसनको दौरानमा हामी उहाँहरूसँग पनि यो कुराहरू समन्वय गरेर केही कुराहरू फाइन्ड आउट गर्छौँ।
र के छ त एक्ज्याक्टली भायोलेसन हो कि होइन भन्ने कुरा जब त्यो स्टार्टिङमा इनिसियली के हुन्छ भने मुद्दा दर्ता गर्नुभन्दा पहिला त्यसलाई हामी अध्ययन गर्छौँ होइन, यो यसमा इस्टाब्लिस हुन्छ कि हुँदैन, रियली त्यो कपिराइट भायोलेसन गरेर उहाँ भिक्टिम हुनुभएको हो कि होइन, त्यो पार्टमा हामी फोकस हुन्छौँ स्टार्टिङ इनिसियली प्रारम्भिक रूपमा भनौँ। यदि त्यो कुरो देखिन्छ, त्यो इस्टाब्लिस हुने अवस्था रहन्छ, उहाँ रियली भिक्टिम हुनुभएको हो भन्ने कुरोहरू चाहिँ केही त्यहाँ फाइन्डिङ्स निस्केपछि अनि त्यो हामी र केही त्यस्ता के अरे कन्फ्युजनका केही कुराहरू भएको अवस्थामा त्यो हामी सरकारी वकिल कार्यालयसँग पनि समन्वय गर्छौँ अनि होइन कपिराइट्सको जुन कार्यालय छ उहाँहरूसँग पनि समन्वय गर्छौँ। त्यसपछि हामी मुद्दा दर्ता गरेर अगाडि
यो प्रोसेस अलि लेन्दी हुन्छ सर, जस्तो हिरासतमा राखिरहेको मान्छेलाई यति दिन जति हिरासतमा बस्ने भयो भन्ने त भयो नि त अब।
होइन। यस्तो हो, यसलाई चाहिँ यस्तो हो, हामी खास गरी अब यस्ता मुद्दाहरूमा अब एउटा सबैले आफ्नो प्रतिष्ठा एउटा इमेज बनाएको अवस्था हुन्छ होइन कलाकारको हकमा। त्यही भएर कहिलेकाहीँ यस्ता कमी कमजोरी गरेर एउटा नेग्लिजेन्सले पनि हुनसक्छ अथवा कमी कमजोरी हुन्छ अथवा इन्टेन्सनली पनि हुनसक्छ। यी कुराहरू चाहिँ हामीले के अरे देखिरहेछौँ र हामीले विभिन्न अन्य मुद्दाको अनुसन्धानको क्रममा पनि यी यस्ता कुराहरू आइरहेका छन् कि। त्यही भएर यसलाई चाहिँ कसरी हुन्छ हामी धेरै यसलाई डिले नगरेर चाँडो यसलाई चाहिँ एउटा फाइनलाइज गर्ने हिसाबले एउटा फास्ट ट्र्याकमा हामी यसलाई इन्भेस्टिगेसन टुङ्गाउँछौँ र ड्यु प्रोसेसमा अगाडि चाँडो नै यसलाई टुङ्गाउने उसमा चाहिँ हामी त्यो हिसाबले गर्छौँ भनौँ न।
ओके, यो विषयमा अब भनौँ न अगाडि बढिरहेको छ, केही समयपछि फेरि कुराकानी गरौँ।
हजुर,
अहिले चाहिँ अब विशेष गरी एसएसपी अशोक सिंह भन्ने बित्तिकै धेरै काठमाडौँ, अहिले काठमाडौँभित्र नभनौँ देशभरिका गुन्डागर्दी गर्नेहरू, अपराध गर्नेहरू चाहिँ तर्सिन्छ। सो अहिले अपडेट दिनुहोस् न थोरै, तपाईँ पोखरा बस्दाखेरिको बेला होस् अथवा काठमाडौँ आइसकेपछि होस्, एक किसिमको अहिले धेरै नै शान्त भएको हो।
यस्तो छ, कस्तो छ भने अब गुन्डागर्दीको हकमा भन्नुपर्दाखेरि खास अब यो गुन्डाहरू भनेको समाजका एउटा ऊ हुन् कि एउटा धमिरो भन्छ नि, धमिरो समाजका एउटा कलङ्कित व्यक्ति भनेका गुन्डाहरू हुन्, डनहरू हुन्, जसले समाजमा शान्ति सुरक्षा होइन मा के अरे को अवस्थालाई बिगार्ने होइन, गलत कामहरूमा उनीहरूको कारणले सोसाइटीमा धेरै व्यक्तिहरू भिक्टिमाइज भइरहेको अवस्था हुन्छ होइन। त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ कानुन आफ्नो हातमा लिने, गैर कानुनी काम गर्ने, अपराधमा संलग्न हुने होइन, एउटा गुन्डागर्दीको न्युले र व्यवसायहरू अन्य कम्युनिटीका व्यक्तिहरू टेरराइज हुने त्यो अवस्था सिनारियो रहन्छ, त्यो सिनारियो रहन्छ। तर अब जहाँसम्म अब महानगरीय प्रहरी परिसर काठमाडौँ मातहतका सम्पूर्ण एरियामा अहिलेको अवस्था हेर्ने हो भने अब गुन्डालाई मैले दुई तिनवटा क्याटेगोरीमा क्याटेगोराइज गरेको छु। खास गरी अब म जुनसुकै ठाउँमा मैले कार्यरत रहे तापनि योभन्दा पहिला म कास्की प्रमुखको हिसाबले मैले काम गरेँ, त्यहाँ पनि मैले एउटा मेसिभ रूपमा यसलाई चाहिँ गुन्डागर्दी निर्मूलै पारेको अवस्था हो होइन। र काठमाडौँमा म विगत गएका केही वर्ष अगाडिमा पनि विभिन्न ठाउँहरूमा एउटा कार्यालय प्रमुखको हिसाबले पनि म कार्यरत थिएँ। अहिले चाहिँ वृत्त भन्छ, पहिला वडा प्रहरी कार्यालय भन्थ्यो होइन, इन्सपेक्टरको रूपमा होस् चाहे त्यो डिएसपीको रूपमा होस्, म काम एउटा कार्य सम्पादन गर्ने अवसर पाएको थिएँ। र त्यसमा गुन्डागर्दीको पार्टलाई एउटा जिरो टलरेन्सको नीति अवलम्बन गरेर कुनै पनि हिसाबले गुन्डागर्दीका कारणले समाजमा अशान्ति होइन, एउटा भयावह एउटा टेरराइज मचाउने जुन हिसाबको गतिविधि देखिन्थ्यो त्यसलाई चाहिँ मैले कहिले पनि कम्प्रोमाइज गरेन होइन। र उनीहरूलाई चाहिँ एउटा कानुनको दायरामा त्यस्ता म गुन्डा हुँ, म डन हुँ भन्नेलाई मैले कानुनको दायरामा कारवाही गरेको अवस्था हो। र अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि मैले गुन्डालाई तिनवटा क्याटेगोरीमा मैले उ गरेको छु। र जस्तो एउटा चाहिँ पुराना गुन्डाहरू को छन् होइन, जो सुसुप्त अवस्थामा छन् र अहिले उनीहरूको गतिविधि कुनै व्यवसायमा आफूलाई आबद्ध भएका छन्, तर भित्रभित्रै उनीहरूले गुन्डागर्दीको रोल प्ले गरेका छ कि छैन, उनीहरू भनौँ न जस्तो विभिन्न व्यवसायको आडमा गुन्डागर्दी गर्ने होइन, चाहे त्यो म्यान पावरको होस्, चाहे त्यो ढुङ्गा गिट्टी बालुवाका उसमा चाहिँ संलग्न भएको होस्, चाहे पोलिटिक्समा होस् होइन, त्यस्ता एउटा यो क्याटेगोरी छ। र एउटा अर्को चाहिँ भनेको यो अहिले लेटेस्ट अहिले एट प्रेजेन्टमा म डन हुँ, म गुन्डा हुँ भनाउँदाहरू को को छन् होइन, त्यस्तालाई पनि आइडेन्टिफाई गर्ने। र अर्को चाहिँ टोले गुन्डा होइन, सानातिना झैझगडा यताउता गर्ने, म टोलको दादा हुँ भन्ने खालका यस्ता गतिविधिका योमा संलग्न भएका टोले गुन्डाहरू पनि को सन्दर्भमा यी तिनटै पार्टलाई मैले के गरेको छु भने जुन पुराना जुन छन् अब अलिकति सुसुप्त अवस्थामा छन् त्यसलाई उनीहरूको एक्टिभिटिजहरू वाच गर्ने, निगरानी राख्ने र निगरानी राखेपछि उनीहरूको कुनै कतै इन्भल्भमेन्ट देखियो भने उनीहरूले गरेको अपराध अथवा केमा संलग्न छन् त्यो इस्युमा टेकेर उनीहरूलाई कानुनको दायरामा ल्याउने। त्यसपछि अहिले जुन डन भन्नु अहिले एट प्रेजेन्ट कसले के गरिरहेछ, अहिले को को छन् त भन्नु, त्यसको पनि हामीले चाहिँ एउटा निगरानी राख्ने, त्यस्ता कोही छन् भने होइन, त्यसमा हामीले रेगुलर यसमा चाहिँ एउटा निगरानी राखेको अवस्था छ। त्यसपछि टोले गुन्डाहरू सबैका सम्पूर्ण यिनीहरूका लिस्टिङ एउटा प्रिपेरेसन हामीले गरेका छौँ। यो तिनटै क्याटेगोरीको गुन्डालाई हामीले चाहिँ कसैले पनि दाहिने बायाँ हल्लिन दिने अवस्थामा छ, मैले कुनै अपराधमा संलग्न दिनेवाला छैन। किनभने अब त्यो गऱ्यो भने हामी उनीहरूलाई इमिडिएटली हामी कानुनको दायरामा ल्याउँछौँ र उनीहरूले गरेको गल्तीको के गल्ती गरेको, कुन अपराधमा संलग्न छन् अथवा कस्तो किसिमको क्राइममा उनीहरू इन्भल्भ छन् र त्यो इस्युमा टेकेर अनि कानुनको दायरामा हामीले ल्याउने हो होइन। कसैले अब भन्छ नि अब यो गुन्डा हो भनेर कसैले भन्दैला, तर त्यो हामी अध्ययन नगरेर एउटा अनुसन्धान नगरेर कसैले हचुवा गताउने काम चाहिँ गर्दैनौँ। त्यो हाम्रो सबैको प्रोफाइल छ, सबैको तिन पुस्ते छ, सबको हाम्रो डिजिटलाइज हामीले रेकर्ड मेन्टेन गरेका छौँ र त्यसको आधारमा उनीहरूको गतिविधि के छ भन्ने सन्दर्भमा हामी निगरानी गर्छौँ र निगरानी गरे पश्चात उनीहरूको त्यो उनीहरूले गरेको क्राइमको जुन इन्भल्भमेन्ट छ त्यसको आधारमा हामी कानुनको दायरामा ल्याएर आवश्यक कारवाही गर्ने एउटा हाम्रो स्ट्राटेजिक एउटा प्लान हामीले बनाएको छौँ। त्यो हिसाबले हामीले चाहिँ त्यो प्लान अनुसार हामी कार्यान्वयनमा पनि ल्याउँछौँ।
केही वर्ष अगाडिसम्म चाहिँ अलिक बढी त्रास पनि थियो कि बाहिरको, काठमाडौँ एरियाको, तर अहिले अलिक बढी शान्त भयो।
होइन, यस्तो छ, अब शान्त भन्दा पनि अब कस्तो छ भने अब के हो, कोही सुध्रेको जस्तो त मलाई लाग्दैन होइन, तर अब अलि सुसुप्त अवस्थामा छन् जस्तो लाग्छ। र अब अहिले अब जति समय बित्दै जान्छ अब त्यो उनीहरूका भनौँ न सक्सेसरहरू होइन, उनीहरूलाई फलो गर्नेहरू को को छन् त होइन, गुन्डा जस्तो कुमार घैटे होइन, दिनेश चरी जुन पहिले नै इन्काउन्टर भएर होइन भइसकेको अवस्था छ र उनीहरूका फलोवरहरू को को हुन सक्छन् होइन, त्यो जस्तो त्यो पार्टमा पनि हामी फोकस भएर उनीहरूलाई निगरानीमा राखेको अवस्था हो। र अन्य छन् जस्तो अब अन्य नाम चलेकाहरू पनि त छन् नि होइन, उनीहरूको हकमा पनि उनीहरूका फलो गर्ने फलोवरहरू को को छन् होइन, उनीहरूको पनि हामी निगरानी गरिरहेका छौँ। त्यही भएर कसैले म गुन्डागर्दी गर्छु भनेर अहिलेको अवस्थामा आएर कुनै एक्सटर्सन गर्ने, अर्गनाइज क्राइम गर्ने होइन, र एउटा अशान्ति मचाउने हिसाबको कसैले पनि कार्यमा संलग्न हुन सक्ने अवस्था छैन। हामी त्यो शिर ठाडो कुनै पनि हिसाबले गुन्डाहरूको शिर ठाडो हुन दिँदैनौँ र दिने छैनौँ। र त्यो हिसाबले एकदम प्लान्ड वेमा हामी सक्रिय रूपमा प्रहरी परिचालन भएको अवस्था छ। कसैले पनि गुन्डागर्दी गर्न पाउँदैन, कसैले पनि जनतालाई दुःख दिने, त्रास दिने, अनि त्यो के अरे हप्ता उठाउने, असुली गर्ने यस्ता किसिमका प्रकृतिमा कसैले गर्न पाउँदैन र त्यसलाई स्ट्रिक्टली यसलाई हामी चाहिँ कानुन बमोजिम कारवाही गर्छौँ।
अहिले यतिखेर चुनावको माहौल पनि बढिरहेको छ, चोक चोकमा ठाउँ ठाउँमा आन्दोलन भइरहेका छन्, उठिरहेका छन्। यो विषयमा चाहिँ प्रहरीको तयारी?
यस्तो छ, अब यो कस्तो भने यो जस्तो सरकारले चाहिँ अब के अरे प्रतिनिधि सभा भङ्ग गरेको अवस्था र निर्वाचनको मिति घोषणा गरेको अवस्थामा जुन यो अहिले राजनीतिक परिस्थिति परिवर्तन भएको छ त्यसलाई मध्यनजर गरेर अब विभिन्न विरोधहरू, जुलुसहरू, आमसभाहरू व्यापक रूपमा प्रत्येक दिन भइरहेको अवस्था छ। त्यो भएर त्यसो भएको हुनाले जस्तो भोलि हुने कार्यक्रमहरू के के छन्, जस्तो भनौँ न कुन पार्टीको ले कुन स्थानमा के के कार्यक्रमहरू गर्छन् भनेर त्यो सम्पूर्ण कार्यक्रमको डिटेल्सहरू पहिला हामी इन्फर्मेसनहरू लिन्छौँ। इन्फर्मेसन लिइसकेपछि त्यो कार्यक्रमलाई हामीले सुरक्षा प्रदान गर्नको लागि एउटा सुरक्षा योजना बनाउँछौँ। त्यसपछि चाहिँ हाम्रो आवश्यक जनशक्ति त्यहाँ परिचालन हुन्छ। त्यहाँ सम्बन्धित कार्यक्रमको आयोजकहरूसँग हाम्रो समन्वय हुन्छ। तपाईँहरू कार्यक्रम के कहाँ कसरी होइन कस्तो किसिमको कुन नेचरको कार्यक्रम हो भनेर त्यो समन्वय भइसकेपछि त्यो हेरेर हाम्रो सुरक्षा योजना बनाएपछि हाम्रो प्रहरी जनशक्ति परिचालन हुन्छ होइन। त्यसरी हाम्रो सुरक्षा व्यवस्था एभ्रिडेको त्यसरी मिलाएको छौँ।
हस्, समय लागि।
हस्, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।